फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन नारायण प्रभुको मुखोल्लासका निमित्त श्री गोदादेवीले 30 गाथाले युक्त भएको तिरुप्पावै दिव्य प्रबन्धको रचना गरिबक्स्यो। श्री गोदाम्मा महारानी साक्षात जगज्जननी महालक्ष्मी अर्थात् साक्षात श्रीजी नै हुनुहुन्छ। भगवानका तीन पट्ट महिषीहरू श्री, भूमि र नीला, त्यसमध्ये भूमि देवीका अंशबाट गोदादेवीको अवतार भयो भनेर पनि पूर्वाचार्यहरूले बताउनुहुन्छ। अस्य साना जगतो विष्णु पत्नी, गोदादेवीको प्रभावलाई जानेर श्री भट्टनाथ सूरीले साक्षात लक्ष्मी नै हुनुहुन्छ भनेर पनि अनुभव गर्नुभएको छ। जसरी महाराज जनकका यज्ञभूमिबाट श्री जानकीजीको प्राकट्य भयो, उसै गरी भट्टनाथ सूरी उहाँका तुलसी वाटिकाबाट श्री गोदादेवीको अवतार भयो। भगवानलाई आफ्नो कर्तव्य सम्झाउनु भयो गोदाम्मा महारानीले। चेतनलाई पनि तिमी भगवानका हो, भगवान नै सर्वोपरि सेव्य हुनुहुन्छ भनेर आफ्नो स्वरूप बोध गराउनुभयो। जीव र परमात्मालाई जोड्ने काम गर्नुभयो। महालक्ष्मीजीको कृत्य भनेको नै यही हो, पुरुषकार स्वरूपा हुनुहुन्छ। चेतन जतिसुकै दुष्ट भए पनि जगज्जननी श्री महालक्ष्मी उहाँको दृष्टि त्यस चेतनमाथि परिरहेको हुन्छ। दयार्द्र बनेर उसको कल्याण कसरी होला चिन्ता गरिरहनुहुन्छ। जसरी सन्तान दुष्ट भयो भने आमालाई धेरै पीडा हुन्छ, त्यो सन्तानलाई जसरी तसरी फेरि पिताजीको अनुकूल बनाइदिउँ भन्ने त्यो चिन्तन बनिरहेको हुन्छ आमालाई। उसै गरी हामी पनि भगवानका सन्तति अनादिबाट अनादि कर्म वासना रुचि प्रकृति सम्बन्ध यसका कारण बगिरहेका छौँ संसारमा। यस्ता चेतनलाई परमात्माका चरणमा पुर्याइदिने काम, त्यो संयोजन गरिदिने काम जगज्जननी श्री गोदाम्बा महारानीले गरिबक्सिएको छ। साक्षात् श्री धन्वी नव्यनगर जहाँ गोदादेवीको अवतार भएको हो, त्यसलाई नै एक ब्रजभूमिका रूपले परिकल्पना गरेर आफूलाई एउटी गोपीका रूपले अनुभव गर्दै श्री वटपत्रशाही भगवानलाई उस समयको श्रीकृष्णावतारको भगवान भन्ने सम्झिएर जसरी गोपिनीहरूले कात्यायनी देवीको व्रतका बहाना भगवान श्रीकृष्णलाई नै पति प्राप्त गरौँ भनेर प्रयास गर्नुभयो र सफल हुनुभयो। त्यो प्रसङ्गलाई पिताजीबाट सुनेकी गोदा देवीले ओहो, भगवान त यसरी प्रसन्न भइबक्सने रहेछ भनेर गोप बालिकाहरूले गरेको व्रतको अनुकरण गर्नुभयो। उहाँ त कात्यायनी देवीका मन्दिरमा जाने, पूजन गर्ने, नन्दगोपका पुत्रलाई हाम्रा पति बनाइदिनुहोस् भनेर प्रार्थना गर्ने इत्यादि प्रक्रिया पुराणहरूमा बताइएको छ। यमुनाजीमा गएर स्नान गर्ने आदि आदि। त उहाँ त स्नान गर्न जाने, स्नानका लागि साथमा जाने सखीहरू र साक्षात् भगवान जसरी विभवावतारमा नन्दभवनका अघिल्तिर दौडनुहुन्थ्यो, गोपिनीहरूका साथ यमुनाजीमा जानुहुन्थ्यो, गोपिनीहरूको संरक्षक भगवान बन्नुभएको थियो। उसरी त अर्चा विग्रहमा सम्भव छैन। अर्चा स्वरूप भगवान त गर्भ मन्दिरमा विराजित भइबक्सन्छ, अर्चकहरूले सवारी चलाएका बेलामा चल्ने हुन्छ। त्यसकारणले सारा धन्वीनव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरिकन 10 आलवारहरूलाई 10 सखीका रूपले चिन्तन गरेर भगवान श्री वटपत्रशाही परमात्मालाई श्री कृष्णचन्द्रका रूपले अनुभव गर्दै गर्दै एक महिनाको यो व्रतानुष्ठान सम्पन्न गर्नुभयो गोदाम्बा महारानीले, जसलाई मार्गशीर्ष व्रत अथवा धनुर्मास व्रत भनेर बताइन्छ। आफ्ना केशपासमा लगाइएको उच्छिष्ट मालाद्वारा भगवानलाई प्रसन्न गराएर भगवानको परिपूर्ण अनुभव गर्नुभयो। आफ्ना वाणीबाट प्रस्फुटित तिरुप्पावै दिव्य प्रबन्ध, जसमा 30 गाथा छन्, एक एक गाथा एक एक थुँगा जस्ता बनेर पुष्पमयी माला झैँ वाचिकी माला पनि बन्यो, शब्दमयी माला पनि बन्यो यो प्रबन्ध। यो माला भने भगवानका लागि पनि भयो र भागवतजनका लागि पनि भयो। यति सुन्दर श्री तिरुप्पावै दिव्य प्रबन्ध चेतनले आफ्नो स्वरूप बोध गर्नका लागि अवश्य पनि सुन्नुपर्ने। पूर्वाचार्यहरूले यसका भित्र प्रवेश गरेर व्याख्या गर्नुभएको छ र आचार्यहरूले कालक्षेप गर्दै गर्दै आजसम्म जीवात्मालाई परमात्माको शरणागति के हो, भगवत अनुभव के हो, आचार्य निष्ठा के हो, कसरी रहनु पर्दछ, भगवानको सर्वथा विधेय भएर शेष भएर कसरी दिनचर्या सम्पादन गर्नुपर्ने रहेछ आदि विषयहरूलाई सम्यक ढङ्गबाट सम्झाउनु भएको छ। आउँ पहिले श्री गोदादेवीका मुखारविन्दबाट निश्रित तिरुप्पावै दिव्य प्रबन्धको आजको श्रृङ्खला छैठौँ गाथालाई श्रवण गरौँ मूल पाठका क्रमले, अनि त्यसको अनुवाद र विवरणमा हामी प्रवेश गर्नेछौँ। पुल्लुम सिलुम्बिनगाड पुल्लरैयन कोइल वेल्लै विलिसङ्गिन पेररवम केट्टिलैयो पिल्लाय एडुन्दिराय पेमुलै नञ्जुन्डु कलच्चगडम कलक्कडियक्कालोच्ची वेल्लत्तरविल तुइलमरन्द वित्तिनै उल्लत्तु कोण्डु मुनिवर्गलुम योगिगलुम मेल्ल एडुन्दु अरियेन्द्र पेररवम उल्लम पुगुन्दु कुलिरुन्दे लोरेम्बावाय। ऐ बालिके पक्षिणोपि कलकलं पितेनुः पक्षिराजमन्दिरात् उद्गतं शुद्धशङ्खस्य महान्तं ध्वनिमपि किं न शृणोषि समुत्तिष्ठ भोः। पूतनायाः विषदिग्धं स्तनं पीतवन्तं कृत्रिमशकटं चरणाघातेन शिथिलीकृतवन्तं पयोनिधौ भोगिभोगशयनीयम् अधिशयानं च बीजभूतं भगवन्तं हृदि निदधाना मुनयः योगिनश्च शनैः उत्थाय हरिः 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 इति यत् कीर्तयन्ति तद्ध्वनिविशेषोऽपि हृदयकुहरं प्रविश्य शिशिरयति। मूल गाथाको मूल संस्कृत अनुवादलाई पनि हामीले श्रवण गर्यौं। यसको पदार्थलाई पनि संक्षेपमा सुनौ। ऐ बालिके, हे बालिके, पक्षिणोपि कलकलम वितेनुः, पक्षीहरू पनि कलकल आवाज गर्न थालिसके। पक्षीराजका मन्दिरबाट निस्किएको शुद्ध शङ्खको महान ध्वनिलाई पनि के तिमीले सुनेकी छैनौ? उठ उठ, पुतनाको विषले युक्त भएको स्तनलाई पान गर्ने कृत्रिम शकटासुरलाई चरण प्रहार गरेर टुक्रा टुक्रा बनाइदिने, क्षीरसागरमा शेषशय्यामा शयन गर्ने, संसारका कारण भइबक्सेका भगवानलाई हृदयमा धारण गरेका मुनिहरू र योगीहरू बिस्तारै उठेर हरिहि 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 भनिकन कीर्तन गर्दैछन्। त्यो ध्वनि हृदय गुहाभित्र प्रवेश गरेर शीतलता प्रदान गरिरहेको छ। तिमी उठ भनेर एक विशेष गोपीलाई उठाइरहनु भएको छ गोपी भावद्वारा श्री गोदामाजीले। नीलातुङ्गस्तनगिरितटी सुप्तम उद्बोध्य कृष्णम, नीलाजीका उच्चस्तन रूपी पर्वत तटमा शयन गरिबक्सने भगवान श्रीकृष्णलाई उठाउनुभयो श्री गोदादेवीले भनेर मुखपद्यमै हामीले अनुभव गरेका छौँ। भगवानलाई जगाउने, त्यसैगरी महाभागवतहरूलाई पनि जगाउने, ईश्वरलाई जगाउने र चेतनलाई जगाउने, सबैलाई जगाएर आफ्नो स्वरूप बोध गराउने दिव्य प्रबन्ध हो तिरुप्पावै। श्री गोदादेवीले तिरुप्पावैका पाँच गाथाहरूलाई अवतारिकाका रूपले वर्णन गरिबक्स्यो। पहिलो गाथामा ब्रजमण्डलमा निवास गर्ने सम्पन्न गोप बालिकाहरू सबै आओ, यो मार्गशीर्ष व्रतको अङ्गभूत स्नान गर्नका निमित्त स्नान गर्न आउनका लागि केवल इच्छा भए पुग्दछ, अरू कुनै अधिकारको आवश्यकता छैन भनेर भगवत विषयको अनुभव गर्नका लागि जीवात्मामा केवल इच्छा मात्र भए पुग्दछ, अरू कुनै जाति नियम, वर्ग, वर्ण, त्यसैगरी देश, काल, यी कुनै प्रकारको पाबन्दी छैन। जति बेलै पनि भगवानको अनुभव गर्न सक्दछन्, भगवत शरणागति गर्न सक्दछन्, तर इच्छा भने अवश्य हुनु पर्यो भनेर इच्छा भएका सबैलाई स्नानका निमित्त आह्वान गर्नुभयो। द्वितीय गाथामा आएर गोदाम्माले भगवत शरणागतिका निमित्त जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्दछ। आचार्य चरणका सन्निधिमा गएर भगवत शरणागति गर्नु छ भने शास्त्रले जसरी जानु भन्नुभएको छ उसै गरी जानुपर्दछ। शास्त्र आज्ञालाई उल्लङ्घन गरेर भगवानको भक्ति बन्दैन, प्रपत्ति बन्दैन, शास्त्र मर्यादाभित्र रहनु पर्दछ भनेर बताउनु भयो। तेस्रो गाथामा हामीहरूले प्रारम्भ गरेको यो मार्गशीर्ष व्रतको फल उत्तम हुनेछ, धेरै हुनेछ। जसरी भगवान वामन बनेर आइबक्स्यो, बलिका यहाँ पुगेर त्रिविक्रम बन्नुभयो र लोक लोकान्तरलाई भगवानले चरण फैलाएर नापिदिनुभयो। भगवानको चरण छिट्टै ब्रह्मलोकसम्म पुग्यो। त्यसै गरी हामीले प्रारम्भ गरेको मार्गशीर्ष व्रतको फल पनि त्यति विशाल हुन्छ जसरी भगवानको चरण विशाल बनियो, त्यति छिटै फलीभूत हुन्छ जसरी भगवानको चरण चाँडै ब्रह्मलोकसम्म पुग्नुभयो भनेर मार्गशीर्ष व्रतको फलश्रुतिलाई बताउनु भयो। चौथो गाथामा आएर मेघ देवतालाई गोपिनीहरूले आज्ञा गर्नुभयो, हे मेघ, हजुरले आफ्नो उदारतालाई कति पनि सङ्कुचित नगरिकन खुब वर्षा गर्नुहोस्। वर्षा गरिसकेपछि सारा इतिबाधाहरू हटेर जानेछन्, सर्वत्र मङ्गल हुनेछ अनि लोकको कल्याण हुनेछ।
समयमा वर्षा भइसकेपछि अन्न बाली इत्यादि सबै हुने, गव्य समृद्धि पनि बढ्ने, सबैलाई आनन्द मिल्नेछ। उदारतालाई कम नगर्नुहोस्, खुब वर्षा गर्नुहोस् भनेर मेघ देवतालाई आज्ञा गर्नुभयो। गएको गाथा पाँचौं गाथामा ओहो, यति लामो व्रत प्रारम्भ गरेका छौँ हामीले, यो व्रतानुष्ठानका बीचमा कुनै प्रकारको विघ्न आउन सक्दछ, किनभने श्रेयांसी बहुविघ्नानि, मंगल कार्यमा धेरै विघ्नहरू आउँछन् भनेर शास्त्रले भन्नुभएको छ। कोही नीतिशास्त्रलाई जान्ने गोपिनीहरू, कोही इतिहास पुराणलाई जान्ने गोपिनीहरू, कोही साहित्य शास्त्रलाई जान्ने गोपिनीहरू, कोही वेदान्त शास्त्रलाई जान्ने गोपिनीहरू हुनुहुन्थ्यो व्रतमा। उहाँहरूले आफ्ना आफ्ना शास्त्रको वासनावशात अनेक प्रकारको विघ्नहरूको आशंका गर्नुभयो। जसरी रामचन्द्र भगवानको अभिषेकका समयमा वनवास जान पर्यो, जसरी भ्रमरो मकरन्द पान गर्न गएको मकरन्द पिउँदा पिउँदै कमल बन्द भयो, रात्रिमा हात्तीले आएर नष्ट गरिदियो। त्यसैगरी अनेक कर्महरू गर्दै रहौँ, महान कर्ममा, पवित्र कर्ममा, शुभ कर्ममा अनेक अनेक विघ्नहरू देखा परेका हुन्छन्। त्यसकारणले हामीले गर्दै गरेको यो व्रत निर्विघ्न परिसमाप्त हुँदैन कि भन्ने आशंका सबैले गरिरहनु भएको छ। त्यसमध्ये वेदान्त जान्ने गोपिनीहरू आएर त्यसको समाधान गरिदिनुहुन्छ। जसरी कुनै पनि ठुला यज्ञ अनुष्ठानमा भगवान श्री गणपति विश्वक्सेनजीको आराधना गरिन्छ, पहिले विश्वक्सेन भगवानको आराधनाले अब अगाडि हुने यज्ञको सारा विघ्नहरू पनि हटेर जान्छन् र विश्वक्सेन आराधना गर्दै रहँदा आइलाग्ने विघ्नहरू पनि आउँदैनन्। यसरी नै हामीले गर्दै गरिएको जो यो व्रत हो, यसले लोकमा भएको सारा दुर्भिक्ष आदि सबै पनि नष्ट भएर जान्छन् र यो अनुष्ठानका बीचमा आउने विघ्नहरू पनि आउँदैनन्। यस्तो फलश्रुति बताउनुभयो, यस्तो समाधान दिनुभयो वेदान्त जान्ने गोपिनीहरूले। अब छैटौँ गाथाबाट 15औँ गाथासम्म विशेष विशेष 10 सखीहरूको उत्थापन गर्नुहुन्छ गोपिनीहरूले। प्रतिदिन एक एक विलक्षण गोपीको उत्थापन गर्दै जानुहुन्छ। गोपी को हुनुहुन्छ, कस्ता विलक्षण अधिकारी हुनुहुन्छ उहाँ, त्यो जान्नका लागि भने हामीले ध्वन्यर्थमा अगाडि सुन्नेछौँ। कोही गोपिनीहरू भित्र हुनुहुन्छ, सुतिरहनु भएको छ, कोही गोपिनीहरू बाहिर आउनुभएको छ स्नानका लागि तयार भएर। जो जागेका बाहिरका गोपिनीहरू हुनुहुन्छ उहाँहरूले भित्र सुतिरहेकी गोपिनीहरूलाई बोलाउँदै बोलाउँदै जानुहुन्छ। त्यसमध्ये आज एउटी विशेष गोपी बालिका, उनको उत्थापन गरिरहनु भएको छ। ब्रजमा भगवान श्रीकृष्णका प्रति सम्पूर्ण गोपिनीहरूमा उत्तिकै प्रेम थियो। कोही कम प्रेम भएका गोपी, कोही धेरै प्रेम भएका गोपीहरू हुनुहुन्न थियो। भगवानमा प्रगाढ भक्ति, त्यसमध्ये कोही भित्र निदाइरहेका, कोही बाहिर जाएका। यसको रहस्य चाहिँ के हो भने बाहिर जागेकाले भित्र निदाइरहेकालाई पनि उठाइरहेका छन् र भगवानका सेवाका लागि जान प्रेरणा गरिरहेका छन्। जागेका जति पनि गोपिनीहरू हुनुहुन्छ उहाँहरूमा भएको भगवान श्रीकृष्णप्रतिको अनुराग अनि जगाउँदै गरिएका भित्र सुतेका गोपिनीहरूको अनुरागमा कुनै तारतम्य छैन। बाहिरकामा धेरै, भित्रकामा थोरै भन्ने छँदै छैन। यति हो कि भगवानका गुणको अनुभव गर्दा त्यो गुणले कसलाई मूर्छित बनाइदिने, कसैलाई अत्यन्तै छटपटी बनाइदिने। जसरी भगवान श्री रामचन्द्रका बाणहरूले भक्तहरूलाई, जो सज्जनहरूलाई, सबैलाई बडा आनन्द दिने, आहा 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 अब यी दुष्टहरू मर्ने भए भनेर भगवानका ती दिव्य बाणहरू देख्दा प्रसन्न हुनुहुन्थ्यो। तर जति दुष्टहरू थिए त्यो बाण देख्ने बित्तिकै झस्किन्थे, तर्सिन्थे। त बाणमा कुनै तारतम्य छैन, बाण बाणै हो, शक्ति सम्पन्न बाण हो। तर कसैलाई त्यसले आनन्द भयो, कसैलाई छटपटी भयो। उसै गरी भगवानका यी मंगल गुणहरू छन्, ती मंगल गुणहरू श्रवण गर्दा गर्दै कसै कसैलाई समाधि नै लाग्दछ, मस्त हुनुहुन्छ। कसैलाई भने जति वर्णन गर्दै गयो, जति सुन्दै गयो त्यति त्यति छटपटी हुने, झन्झन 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 जागरुक बनाउने त्यस्तो हुने हुन्छ। यहाँ पनि बाहिरका गोपिनीहरूमा त्यस प्रकारको जागरण छ, छटपटाइरहेका छन्। भित्रका गोपीहरू भगवत गुणानुभव गरेर मस्त छन्। यतिमा मात्रै तात्पर्य हो, कोही तमोगुण प्रधान निद्रामा सुत्नु भएको भने होइन। अब यहाँ जसरी कहिलेकाहीँ सर्प देखियो भने त्यो सर्पले डस्न लाग्यो भने कोही कोही आत्तिएर मूर्छा पर्छन्, कोही कोही छटपटाएर कराउँछन्, चिच्याउँछन्, त्यो स्वभाव अनुसार हुन्छ। त यहाँ कोही कोही गोपिनीहरू उठाउने कार्य गर्दै हुनुहुन्छ, कोही कोही उठ्ने कार्य गर्दै हुनुहुन्छ। यी सबै प्रकारका गोपिनीहरू मिलेर एउटै कुरा देखाउँदै हुनुहुन्छ, भगवान श्रीकृष्णका प्रति कति धेरै प्रगाढ भक्ति छ भनेर। बाहिर जो जागेका गोपिनीहरू हुनुहुन्छ उहाँहरू सोझै व्रतानुष्ठानका लागि तोकिएको स्थलमा किन जानु भएन, किन आएर यहाँ सुतिरहेकालाई उठाइरहनु भएको छ भन्ने शङ्का हुन सक्छ। आखिर उहाँ जानु, व्रतका लागि आवश्यक कर्महरू गर्न थाल्नु, यिनी आफ्ना समयमा उठ्थिन् आउँथिन्, यति मात्र हो भन्दा नै नै शास्त्रले के भन्नुहुन्छ, एकस्वादु नभुञ्जीत, मिठो कुरो एक्लै नखानु। कतिपयको यस्तो बानी हुन्छ कि अब छोरो छैन अथवा श्रीमान छैनन् अथवा श्रीमती छैनन्, कोही पनि पाहुना छैनन्, म एक्लै छु, अब आज चाहिँ खिर पकाएर खान पर्यो, आज कुराउनी बनाएर खान पर्यो, एक्लै छु घिउ खान पर्यो, मिठाई खान पर्यो भनेर एक्लै त्यो मिठो चिज खाने त्यस प्रकारको प्रवृत्ति हुन्छ कतिपयको। शास्त्रले यस्तो प्रवृत्तिलाई निन्दा गर्नुभएको छ। मिठो कुरो एक्लै नखानु, बाँडेर खानु, सबैलाई दिएर खानु, यो वेदको आज्ञा हो। यस्ता भक्तिभरित गोपिनीहरू, उहाँहरूको परम भोग्य भनेको भगवत अनुभव नै हो। भगवानको अनुभव गर्नु छ, त्योभन्दा मिठो अर्को केही छँदै छैन। जागेकाहरूले मात्रै हामी मात्रै दौडेर जाउँ, त्यो अनुभव गरौँ भन्ने हो भने मिठो कुरो एक्लै एक्लै खाए जस्तो दोष लाग्दछ। सखीहरूलाई उठाएर उनीहरूका साथमा रमाएर रमाएर त्यो भगवत अनुभव गर्ने हो भने शास्त्रको मर्यादा पनि रहन्छ, मिठो कुरो एक्लै खाएको दोष पनि रहँदैन। यो भावले सबैलाई उठाइरहनु भएको छ। भगवान श्री वैकुण्ठनाथ जो परस्वरूप भइबक्सन्छ, त्यस समयमा भगवानका धेरै कल्याण गुणहरू प्रकाशित भएका हुँदैनन्। भगवानको कृपा, दया, वात्सल्य, सौशील्य, सौलभ्य यी आदि गरेका गुणहरू उहाँ प्रकाशित भएका हुन्नन्, किनभने उहाँका कसैमा पनि यी दोष छँदै छैनन्। दोष भएकालाई यी गुणहरूको काम छ। जहाँ भेद छ त्यहाँ यी गुणहरू प्रकाशित हुन्छन्। दुःख भएका ठाउँमा दया, त्यसैगरी अपराधीले क्षमा माग्ने हो, उसैगरी ठुलो र सानो भन्ने भेद भएका ठाउँमा सौशील्य, यी आदि गरेका गुणहरू प्रकाशित हुने। परन्तु त्यो अवस्था छैन। नित्यमुक्तहरू सबै भगवानकै समान ऐश्वर्यले युक्त भइबक्सन्छ। भगवानले ती गुणहरू प्रकाश गर्नका निमित्त नै विभव अवतार लिनुहुन्छ। रामकृष्ण आदि गरेका अवतारहरू विभव अवतार। भगवान श्रीकृष्ण बनेर त झन् धेरै गुणहरू प्रकाशित गर्नुभयो भनेर हाम्रा आचार्यहरूले बताउनु भएको छ। यति धेरै गुण त वैकुण्ठनाथ भगवानका कतिपय गुणहरू प्रकाशित छैनन्। बाँकी अनन्त गुणहरूलाई अनुभव गर्दा एक्लैले भएन भनेर दिव्य सूर्यहरू धेरै भएर अनुभव गर्नुहुन्छ। नित्यहरू मुक्तहरू झुन्ड झुन्ड भएर धेरै सङ्ख्यामा भएर भगवानको मङ्गलानुशासन गर्नुहुन्छ। कतिपय गुणहरू प्रकाशित नभएका अवस्थामा त भने भगवान श्रीकृष्ण बनेर आएका समयमा त ती बाँकी गुणहरू पनि प्रकाशित छन्, पहिलेका छँदैछन्। एक्लैले त वर्णन गर्नै सकिँदैन, अनुभव गर्नै सकिँदैन। यसोसले यस्ता महाभागवती गोपिनीहरू सबैलाई जगाउनुपर्छ, सबैजना मिलेर गएर अनुभव गर्नुपर्छ। अत्र हि परिमितैः जनैः अवतरितुं न शक्यम्। भगवानको गुण रूपी सागर, गुणसागर, जसरी समुद्रमा एक्लै यसो प्रवेश गरेर पार तर्न सकिँदैन, कोही एउटा नदी वेगले बग्दै गरेकी नदी बाढी आएको बेला त्यसबेला एक्लै जाने हो भने पार तरिन्छ कि तरिन्न ठेगान हुँदैन। तर 5-7 जनाले हातमा हात मिलाएर अनि बिस्तारै बिस्तारै जाने हो भने एकले अर्काको भर गर्दै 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 सहजै तर्न सकिन्छ। संसार सागर तर्नका लागि, संसारमा नदी तर्नका लागि जसरी धेरैजनाको आवश्यकता पर्यो, उसै गरी भगवानका कल्याण गुण सागर तर्नका लागि पनि धेरै भक्तजन, धेरै भागवतजन एकैपटक रहेर एकैपटक बसेर अनुभव गर्नुपर्दछ, अनि मात्रै पार तरिन्छ। होइन भने तिनीहरूले बगाइदिन्छन्, डुबिन्छ। निडर भएर अवगाहन गर्नका लागि अरू कोही न कोही साथमा चाहिन्छ भन्ने यो अभिप्रायले सुतेकी एउटी महाभागवती गोपिनीलाई पनि बाहिरका गोपिनीहरू जगाइरहनु भएको छ। शास्त्रले के पनि भन्नुभएको छ भने भगवत सन्निधिको प्राप्ति भन्दा भागवत सन्निधानको प्राप्ति श्रेयस्कर हो। भागवत गोष्ठीमा पुग्नु भगवानका मन्दिरमा पुग्नुभन्दा पनि उत्तम हो भनेर बताइएको छ। श्री कुरेश स्वामीजीले वैकुण्ठ स्तवमा यही नै कामना गर्नुभएको छ प्रभुसँग। कैङ्कर्य नित्य निरतैर भवदेक भोगैः नित्यैः अनुक्षण नवीन रसार्द्रभावैः नित्याभिवाञ्छित परस्पर नीच भावैः मद्दैवतैः परिजनैः तव सङ्गसीयः। हे वैकुण्ठनाथ, मलाई कुनै प्रकारको मुक्तिको पनि कामना छैन, हजुरको नित्य निरन्तर कैङ्कर्य मात्र गरिरहने, हजुरको कैङ्कर्यलाई नै परम भोग्य मान्ने, प्रत्येक पल पल नयाँ नयाँ रसानुभव गर्दै गर्दै अनेक प्रकारका भाव प्रकट गर्दै गर्दै हजुरको कैङ्कर्य गर्ने, अनि परस्परमा हजुरभन्दा म नीच हुँ, म सानो हुँ भनेर नैच्यानुसन्धान गर्ने भागवतहरूका बीचमा, त्यस्ता मेरा देवता हुनुभएका र हजुरका जन हुनुभएका, हजुरका भागवत जन हो, उहाँहरूका साथमा सङ्गत बनोस्, उहाँहरूका साथमा बस्न पाइयोस्, यो कृपा गरी बक्सियोस् भनेर प्रपन्न जनका लागि परम पुरुषार्थका रूपले भएको जो भागवत गोष्ठी हो, भागवत जनहरूको प्राप्ति, त्यो नै यहाँनिर बताइरहनु भएको छ कि हजुर जस्ती महाभागवतीलाई छोडेर जाँदा हाम्रो व्रत पुरा हुँदैन, त्यस कारणले आउनुहोस्, हजुरको पुरस्कारको आवश्यकता छ, भागवत पुरस्कार भनिन्छ, त्यो आवश्यकता छ भनेर सुतेकी गोपिनीहरूलाई जगाइरहनु भएको छ। सत्सम्प्रदायको सारार्थलाई यहाँ यसरी बताउँदै हुनुहुन्छ, जसरी रावणले त कुलको अङ्गार होस्, धिक्कार छ तँलाई, त राज्यबाट निक्ली जा भनेर अपमान गरेर विभीषणजीलाई लखेट्यो। हातमा गदा लिएका विभीषणजी अरू चार राक्षसहरूका साथमा आकाशमा आउनुभयो। आएर भगवानका चरणारविन्दको सन्निधिमा जाने इच्छा व्यक्त गर्नुभयो। आखिर सोझै पनि त जान सक्नुहुन्थ्यो नि, भगवान त समुद्रका किनारामा हुनुहुन्थ्यो, एउटा छाउनी जस्तो बनेको थियो। आकाशबाट उडेर आएर सिधै भगवानको कुटियामा भित्रै प्रवेश गर्न सक्नुहुन्थ्यो, किनभने कोही द्वारपाल थिएनन्, कसैले जाँचबुझ गर्दैन थियो, सरासर जान सक्नुहुन्थ्यो नि भगवानका सन्निधिमा। त समर्पित पनि हुनुहुन्थ्यो, भगवानले पनि विभीषणलाई जान्नुभएको थियो। त्यस्तो अवस्था रहँदा रहँदै पनि विभीषणजी भगवान कहाँ सोझै जानु भएन, अलग्गै बसेर सुग्रीवजीलाई सम्बोधन गरेर भन्नुभयो, सर्वलोक शरण्याय राघवाय महात्मने निवेदयत माम क्षिप्रम विभीषणमुपस्थितम। सम्पूर्ण लोकलाई शरण दिनेवाला भगवान श्री राघव श्री रामचन्द्र जो महात्मा हुनुहुन्छ, विशाल मनको हुनुहुन्छ, उहाँलाई रावणको भाइ विभीषण आयो भनेर निवेदन गरिदिबक्स्योस् भनिकन प्रार्थना गर्नुभयो। सुग्रीव आदि गरेका बानरहरूसँग विभीषणजीले आफू सोझै भित्र प्रवेश गर्नु भएन। जति बेला विभीषणलाई शरणमा लिने अथवा नलिने भन्ने बहस चल्यो। भगवान त विभीषणजीलाई त्याग्नै चाहनुहुन्न थियो। कति बेला विभीषणलाई प्राप्त गरौँ, विभीषण आइहाले हुन्थ्यो। यस्तो अवस्थामा पुग्नुभएका भगवान श्री रामचन्द्रले स्वयं विभीषणलाई बोलाउनु भएन, आउनुहोस् आउनुहोस् भन्नु भएन। बोलाउन पनि सुग्रीवजीलाई नै पठाउनु भयो। भन्नुभयो, आनयैनं हरिश्रेष्ठ दत्तमस्या भयं मया विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। सुग्रीव गएर लिएर आउनुहोस् विभीषणलाई। यसबेला दुष्ट रावण नै पनि मेरा शरणमा आउँछ भने उसलाई पनि म शरण दिन्छु भनेर विभीषणजीलाई लिनका लागि सुग्रीवजीलाई आज्ञा दिनुभयो र सुग्रीवले गएर लिएर आउनुभयो। यसबाट पनि के जान्नुपर्छ भने भगवानले सोझै कुनै पनि जीवलाई स्वीकार गरिबक्सन्न। कोही महाभागवतको सिफारिस, उहाँको पुरुषकार भएपछि मात्रै भगवानले स्वीकार गर्नुहुन्छ। विभीषणजी जस्ता महात्मालाई स्वीकार गर्नका लागि पनि सुग्रीव जस्ता महाभागवतको आवश्यकता पर्यो। उहाँले प्रार्थना गरिसकेपछि मात्रै भगवानले विभीषणलाई शरणमा लिनुभएको छ। त यहाँबाट के जान्नुपर्छ भने सारा गोपिनीहरू यो मर्यादालाई जान्नुहुन्थ्यो। भगवानका नजिकै जाँदा कोही महाभागवतलाई अगाडि लगाएर जानुपर्छ अनि मात्रै भगवानले स्वीकार गर्नुहुन्छ, यो थाहा थियो उहाँहरूलाई। गोदादेवीको यो जो दिव्य प्रबन्ध हो, सम्पूर्ण शास्त्रको अर्थको सार सर्वस्वलाई जगाउनका निमित्त बनेको ग्रन्थ हो। समग्र शास्त्रले के भन्नुहुन्छ त्यसको सारार्थ जो हो त्यसलाई उजागर गरिदिनु भएको छ। त्यसै हुनाले प्राचीन पूर्वाचार्यहरूले यस तिरुप्पावै दिव्य प्रबन्धको नाम राखिदिनु भयो सकल वेद बीज भूतो गोदा दिव्य प्रबन्ध। सम्पूर्ण वेदको बीज भनेको मूल जो जरो हो त्यस्तो हो यो गोदा दिव्य प्रबन्ध, तिरुप्पावै दिव्य प्रबन्ध भनेर। त्यस पछाडि बाहिरका गोपिनीहरूले भित्र सुतेकी गोपिनीलाई केही प्राभातिक लक्षणहरू बताएर जगाउँदै हुनुहुन्छ। देवी बिहानी भइसक्यो, अब उठ भनेर। पहिलो बताउनुभयो पक्षीहरूले कलकल आवाज गर्न थाले। पक्षीराजका मन्दिरबाट निस्किएको महान पाञ्चजन्य ध्वनि त्यो पनि बजिसकेको छ। त्यसैगरी दैत्यहरूका शत्रु हुनुभएका भगवान सर्वेश्वरको ध्यानमा निरत भएका योगीहरूले हरिहि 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 भनेर भगवानको नाम सङ्कीर्तन गर्न प्रारम्भ गर्नुभएको छ। उहाँहरू जागिसक्नु भएको छ इत्यादि प्राभातिक लक्षणहरू बताउनु भएको छ। अब यसको तात्पर्यलाई यहाँ आचार्यले सम्झाउँदै हुनुहुन्छ। भित्रकी जो गोप बालिका उहाँलाई जगाउने बाहिरका गोपिनीहरू तत्तत् प्राभातिक लक्षणहरू जो बिहानीका लक्षणहरू हुन् तिनीहरूलाई सम्झाइ सम्झाइकन तिमीले सुतिरहन मिल्दैन भन्ने जो भाव गोपिनीहरूले ब्रजमा व्यक्त गर्नुभयो, आफूलाई पनि ती बाहिरका गोपिनीहरू जस्तै मानेर श्री गोदादेवीले अनेक हेतुहरू दिइरहनु भएको छ। प्रभातकालीन लक्षणहरू देखाएर बताइरहनु भएको छ। सबैतिर पक्षीहरू कलकल आवाज गर्न थाले, यो पहिलो लक्षण। त्यस पछाडि पक्षीराजका मन्दिरबाट निस्किएको शङ्खको ध्वनि, त्यो पनि अर्को प्राभातिक लक्षण। पहिलो पक्षीहरूको कलरव, यो त प्रातःकाल सुनिन्छ, स्वाभाविक कुरा भयो, किनभने उज्यालो हुने बेला भइसकेपछि चराहरू सबै कल्याङ कुलुङ गर्छन्, आवाज गर्छन्। त्यो आवाजबाट थाहा हुन्छ अब उज्यालो भएछ, अब उठ्न पर्छ भनेर। दोस्रो जो बताइँदैछ पक्षीराजका मन्दिरबाट निस्किएको त्यो विशाल ध्वनि भनेर, पक्षीराज भनेर गरुडजीलाई बताइएको हो। उहाँको मन्दिर गरुडजीको मन्दिर भन्ने पनि अर्थ हुन्छ, अथवा पक्षी भनेर गरुडजीलाई बताइएको हो। उहाँका राजा भनेको स्वामी मालिक भगवान नारायण, किनभने गरुडजीका स्वामी भगवान हुनुहुन्छ। उहाँको मन्दिर भन्दा सर्वेश्वर भगवानको मन्दिर भन्ने यस्तो अर्थ पनि बन्दछ। ब्रजभूमिमा भगवान श्रीकृष्णकै मन्दिरहरू भगवानकै अनेक स्थानहरू, त यही कुरालाई मान्ने गोपिनीहरू उनीहरूले पक्षीराजको मन्दिर अथवा भगवान नारायणको मन्दिर भनिरहनु पर्ने यो कसरी सम्भव छ र? काहीँ गरुडजीको मन्दिर त सुनिएको छैन, भगवान नारायणको मन्दिरको चर्चा पनि किन गर्नु परेको थियो र भन्दा रामावतारमा भगवान श्री रामचन्द्रले भगवान सर्वेश्वर नारायणको आराधना गर्नुहुन्थ्यो भनेर वाल्मीकि महर्षिले बताउनु भएको छ। श्री रङ्गनाथ भगवान नै ब्रह्माजीले सेवा गर्नुभयो, पहिले इक्ष्वाकुलाई दिनुभयो, इक्ष्वाकु वंशका राजाहरूले सेवा गर्दै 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 कुलधनका रूपले, कुलदेवताका रूपले आराधित भएर रहनुहुन्थ्यो दरबारमा। श्री अयोध्याजीमा राज्याभिषेकको तयारी भयो। भगवान आवश्यक दिनचर्याहरू सम्पादन गर्दै हुनुहुन्थ्यो, अनुष्ठानहरू गर्दै हुनुहुन्थ्यो सीताजीका साथमा भएर। ऋषि वशिष्ठका आज्ञाले अब अभिषिक्त हुनका लागि जे जे चाहिने हो सबै गर्दै हुनुहुन्थ्यो। त भगवानले स्नान गर्नुभयो, सीताजीलाई साथमा लिएर रङ्गनाथ भगवानका सन्निधिमा जानुभयो। सहपत्न्या विशालाक्ष्या नारायणमुपागमत। वाल्मीकि रामायण। विशाल नयन भएकी सीताजीलाई लिएर भगवान रङ्गनाथको सेवाका निमित्त जानुभयो श्री रामचन्द्र भनेर। नारायण भनेर यहाँ श्री रङ्गनाथ भगवानलाई बताइएको, किनभने श्री पराशर भट्ट स्वामीजीले आफ्ना सूक्तिमा त्यो कुरा स्पष्ट्याउनु भएको छ। श्री रङ्गराज स्तव पूर्व शतकमा भगवान श्री रामचन्द्रले आराधना गर्ने भगवान को हुनुहुन्छ त्यो कुरो खोलिदिनु भएको छ। श्रीरङ्गेन्दोः पदकिसलये इत्यादि भन्दै हेमाम्भोजैः निबिड निकटे रामसीतोपनीतैः। भगवान राम सपत्निक भएर सीताजी सहित भएर भगवानको आराधना गर्नुहुन्थ्यो। त्यति मात्रै होइन, मनुकुल महिपाल स्वयं अथ विभो स्वेन श्रीरङ्गधामनि मैथिली रमण वपुषा स्वार्हाण्याराधनानि अशिलम्भितः इत्यादि वाक्यहरूद्वारा भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु नै अर्चा श्री रङ्गनाथका रूपले विराजित हुनुहुन्थ्यो दरबारमा र भगवान श्री रामले सेवा गर्नुहुन्थ्यो भनेर बताउनु भएको छ। अर्चावतारको विरह कहिल्यै पनि हुँदैन। भगवानको अवतारका समय पनि अर्चा सेवित हुनुहुन्थ्यो, द्वापरमा पनि सेवित हुनुभयो, कलिलागे पनि भगवानको अर्चा स्वरूप सेवा लिएर रहिरहनु भएको छ। भगवान जुनसुकै स्वरूपमा पनि अर्चाका रूपले प्रकट भइदिनुहुन्छ। चतुर्बाहु स्वरूप, द्विभुज स्वरूप, शयन विग्रहका रूपले रहने स्वरूप, सबै प्रकारले। त्यसकारणले यहाँ ब्रजमा पक्षीराजको मन्दिर थियो या थिएन, अथवा भगवान नारायणको मन्दिर विद्यमान थियो या थिएन, यी सबै कुरा विचारणीय कुरा भएनन्। भगवान जहिल्यै पनि अर्चाका रूपले रहनुहुन्थ्यो, यति मात्र समाधान हो। तर यहाँ त गोदादेवीले आफ्ना दिव्य प्रबन्धमा भगवानको मन्दिरको प्रस्ताव नगर्नु भएको भए त्यहाँ मन्दिर थिएन भन्नु पर्यो। जब मन्दिर त्यहाँ थियो भनेर बताउँदै हुनुहुन्थ्यो भने हामीले मान्नु पर्यो उस समयमा भगवानको मन्दिर ब्रजमा थियो, भगवान नारायणको मन्दिर थियो। यही प्रक्रियालाई अगाडि गएर 14औं गाथामा पनि बताउनुहुन्छ गोदादेवीले। एकपटक मात्रै होइन, धेरै पटक भगवानका मन्दिरहरूको प्रस्ताव गर्नुभएको छ आफ्ना प्रबन्धमा। त्यस्तै महायोगिनी श्री गोदादेवी उहाँले देखेर नै यी सबै कुरा बताइरहनु भएको छ। यस उसले त्यस्ता मन्दिरबाट निस्किएको त्यो महान शुद्ध शङ्खको ध्वनि तिमीले सुनेकी छैनौ, बाहिरका गोपिनीहरू सोधिरहनु भएको छ। त्यस पछाडि भन्नुभयो, भगवानका ध्यानमा निरत भएका त्यस्ता महापुरुषहरूले निद्रालाई त्यागेर उठेर हरिहि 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 श्रीहरि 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 सङ्कीर्तन गर्न प्रारम्भ गर्नुभएको छ। यो पनि प्राभातिक लक्षण हो। त्यस्ता महात्माहरूले भगवानलाई हृदयमा विराजमान गराउनु भएको छ।
पूतनावधम शकटभङ्गम च कृतवान क्षीराब्दौ शेषशायी चेति कथ्यते। भगवानले पूतनालाई समाप्त पार्नुभयो, शकटासुरलाई नष्ट गर्नुभयो, क्षीरसागरमा भगवान शेषशय्यामा सुत्नुहुन्छ इत्यादि बताउनु भएको छ। त्यस्ता परमात्मालाई हृदयमा ध्यान गर्ने त्यस्ता महान ज्ञानीहरू उठेर श्रीहरि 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 भनिसक्नु भएको छ। तिमी भने सुतिरहेकी छौ, अब त जाग। पूतना वध प्रसङ्ग हामी सबैले सुनेकै छौँ। यादवाभ्युदयमा आचार्यश्रीले बताउनुहुन्छ, मनीषितं कैतवमानुषस्य श्रुत्वा भयक्रोध परिप्लुतात्मा कंसश्चिरं प्राग भवकालनेमिः चिन्तारणवे मग्न इवावतस्थे सदुर्दमानासुरसत्त्वभेदान् नेता समाहूय नृशंसचेताः प्रस्थापयामास परैरधृश्यं नन्दास्पदं नाथ विहारगुप्तम्। सदैव कापट्य मात्रै चिन्तन गरिरहने त्यस्तो दुष्ट कंस, उसको मन अत्यन्तै कलुषित छ। यो त कालनेमी थियो पहिले, त्यसकारण यो अति दुष्ट हो। उसका मनमा अनेक प्रकारको चिन्ता भइरहेको छ। मेरो काल देवकीको आठौँ गर्भ काहीँ जन्म लिइसकेको छ भनेर योग मायाबाट उसले सुनेको थियो। चिन्तित छ। जति जति दुष्टहरू थिए उसका मन्त्रीमण्डलमा सबैलाई बोलायो। प्रलम्ब, बकासुर, चाणुर, मुष्टिक, धेनुक, पुतना आदि गरेका सबैलाई बोलायो। अति कठोर हृदयको छ यो कंस, क्रूर छ। उसले भन्यो, जाओ जाओ, जति जति जन्मिएका बालकहरू छन् ती सबलाई नष्ट गरेर आओ। आज्ञा दियो। भगवानले आफूले रक्षित गरेर राख्नुभएको त्यस्तो गोकुलमा पनि त्यस्ता असुरहरू पुगे, राक्षसहरू पुगे कंसका आज्ञाले। त्यसमध्ये भगवान जुन दिन 6 दिनको हुनुभएको थियो त्यस दिन आधा रात्रिमा यशोदाको जस्तो वेश बनाएर आफ्ना स्तनमा हलाहल नाम गरेको विषलाई मिसाएर, कालकुट प्रजातिको जो विष हो त्यसलाई मिसाएर डोलामा शयन गर्नुभएका भगवानलाई उठाएर त्यो विषैलो दुध पिलाएर मार्ने कुचेष्टाका साथ पूतना आई। यद्यपि पुराण आदिमा नन्दभवनमा उत्सव चलिरहेका समयमा एउटी गोपी जस्ती भएर आई इत्यादि बताउनु भएको छ। परन्तु पूर्वाचार्यहरूले बताउनुहुन्छ रात्रिमा यस्ता राक्षसहरूको बल खुब बढेको हुन्छ। रात्रिमा आई, बालक डराउँछ भनेर आफूलाई यशोदा जस्तो बनाएर आई, श्रृङ्गार गरेर आई, आएर त्यो झुलनबाट उठाएर लिएर गई, लगेर त्यो विष पिलाएर मार्ने कुचेष्टा गरी भगवानले पिइदिनुभयो। दुईटा हातले उसको स्तनलाई समाउनु भएको छ। मुखमा जब उसले स्तन राखिदिए, भगवानले घट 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 त्यो हलाहल विष पिउनुभयो। विष सकिएपछि दुध पिउनुभयो। दुध सकिएपछि प्राण पिउन जब थाल्नुभयो प्रभुले, छटपटाई छटपटाई मुञ्च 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 छोड छोड भनेर यताउति दौडी फेरि आफ्नो विशाल राक्षसी स्वरूपमा आई कंसको 6 कोसको बगैँचालाई यसरी दौडिँदा दौडिँदै सबै सोतर बनाइदिएकी छे पुतनाले। भगवानले विषसहित उसको प्राण पिउनुभयो, पुतना समाप्त भई। त्यस पछाडि बाहिरका गोपिनीहरूले भन्नुभयो, शकटासुरलाई आफ्ना चरणले प्रहार गरेर टुक्रा टुक्रा बनाइदिने त्यस्ता श्री कृष्णलाई हृदयमा धारण गर्ने मुनिहरू, योगीहरू, उहाँहरू हरिहि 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 भनेर भगवानको नाम लिन थालिसक्नु भएको छ भनेर शकटासुर भञ्जन प्रसङ्ग पनि हामीहरूले सुनेका छौँ। 3 महिनाको हुनुभएको थियो भगवान, वस्त्र बदल्ने उत्सव सम्पन्न गर्नुभयो मैयाले। भगवानलाई स्नान गराएर तिलक लगाइदिनु भएको थियो। ब्राह्मणहरू स्वस्ति वाचन गरेर आशीर्वाद दिएर त्यहाँबाट जानुभयो। मैयाले भगवानलाई घर बाहिर लिएर आउनुभयो। नन्दबाबाले एउटा गाडा आँगनमा राख्नु भएको छ, आफ्ना घरको गाडा, बैलगाडा। त्यहाँ अनेक प्रकारका दही, दुध, माखन, अरू पनि कृषि सामग्रीहरू सबै मथुरा लगेर बेच्नका लागि भनेर सजाएर राख्नु भएको छ। गाडाका सैलमा बिस्तारा लगाएर सुताइदिनु भयो भगवानलाई। यशोदा मैयाले आफ्नो घरका काममा लाग्नुभयो। अरू बालकहरू सबै टुकु टुकु हिँड्न सक्ने, उनीहरूले कन्हैयालाई घेरेर बसेका छन्। भगवान त जम्मा 3 महिनाको हुनुहुन्छ। त्यो विशाल गाडामा एउटा डरलाग्दो असुर आएर आविष्ट भएको थियो, त्यहाँ प्रवेश गरेको थियो नदेखिने भएर कंसका आज्ञाले, जसलाई शकटासुर भनेर बताइन्छ। भगवानलाई त्यो गाडा भाँचेर थिचेर मार्छु भन्ने यस्तो सङ्कल्प उसका मनमा थियो। भगवानले थाहा पाउनुभयो। मैया जाने बित्तिकै हात गोडा फ्याँकेर भगवान रुन थाल्नुभयो। जसरी बालकहरू रुँदाखेरि हात माथि माथि गोडा माथि माथि फ्याँकेर रुन्छन्, भगवान जति रुँदै जानुभयो बालकहरू त्यति धेरै एकत्रित भए, हेर्न थाले। भगवानको रुवाईमा पनि रमाइरहेका छन्। हेर्दा हेर्दै हेर्दा हेर्दै भगवानको त्यो चरण बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। भगवानले एक लात प्रहार गरिदिनु भयो। त्यो गाडा यसरी आकाशमा यसरी पल्टिँदै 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 आएर बजारियो। गाडा टुक्रा टुक्रा भयो, मटका फुटे, सामान छताछुल्ल। त्यो डरलाग्दो शकटासुर पनि समाप्त भयो। तदात्वे कृष्णो भगवान सर्वरक्षण दक्षिणेन स्वचरणेनैव स्वस्यापि रक्षां सम्पिपादयिषुः। भगवानले आफ्ना चरणले अनेकौं भक्तहरूको रक्षा गर्नुभएको थियो। आज प्रभुलाई त्यस्तो दिन आइलाग्यो कि आफ्ना चरणले आफ्नै रक्षा गर्नुपर्ने, त्यसकारणले चरण प्रहार गरिदिनु भयो, गाडा पल्टियो, भगवान संरक्षित हुनुभयो। शकटासुर भञ्जनको प्रसङ्ग यही नै हो। पुराणहरूमा यसरी शकटासुर भञ्जनको प्रसङ्ग सुनाइएको छ। त्यसमा पनि श्रीमद् भागवत महापुराणमा विस्तृत रूपमा, श्री विष्णु पुराण आदिमा त्यसरी छैन नि त भन्ने शङ्का गरिरहनु पर्दैन, किनभने एक एक अङ्कुरा, एउटा एउटा औषधि, एउटा एउटा वनस्पति पनि राक्षस भएर आउँथे। त्यहाँ राक्षस आविष्ट बनेका हुन्थे ब्रजमा। त मङ्गलानुशासन गर्ने त्यस्ता दिव्य सूर्यहरू उहाँहरू सबै भगवानको त्यो सुकुमारतालाई देखेर, जसरी नन्दबाबा कठोर बन्नुभएको थियो, हातमा तीखो भाला लिएर बस्नुहुन्थ्यो भगवानको शयन पलङका मुनिपट्टि, यसै गरी दिव्य सूर्यहरू पनि मङ्गलानुशासन गर्दै जाँदा भगवानलाई कुनै आपत्ति त नआओस् भनेर ब्रजमा भएका ती झार पात पतङ्ग यी सबैलाई नै राक्षसका रूपले अनुभव गर्नुहुन्थ्यो। अतिशय प्रीति भगवानमा भएका कारण श्री षटकोप सूर्य आदि गरेका आलवारहरूले यसै गरी बताउनु भएको छ। शकटासुरलाई समाप्त पार्ने जो प्रसङ्ग सुनाइरहनु भएको छ बाहिरका गोपिनीहरूले, उहाँहरूको भित्री विचार के हो भने कृष्णलाई यति धेरै आपत्ति परिसकेको छ, गाढाले थिच्नै लागिसकेको छ, यस्तो यस्तो आपत्ति पर्यो भनिसक्दा भित्रकी सुतिरहन नसकुन्, उनलाई पनि छटपटी होस्, ओहो हो कति आपत्ति परेछ कन्हैयालाई भनेर दौडेर आउन् भन्ने यस्तो अभिप्रायले बोलाइरहनु भएको छ। उहाँ त के गर्नुभयो भने सुन्नुभयो सुन्नुभयो, पुतनालाई कन्हैयाले मार्यो, आहा ठिक गर्यो, शकटासुरलाई मार्यो, आहा अब त झन् ढुक्क भयो, अब कन्हैयालाई केही हुँदैन भनेर झन् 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 मस्त भगवत चरित्रको अनुभव गर्दै गर्दै सुतिरहनुहुन्छ, बाहिरै आउँदै आउनुहुन्न। बडा विचित्र भयो। अब अर्का प्रसङ्गलाई जोड्नुभयो गोपिनीहरूले, भन्नुभयो पयोनिधौ भोगी भोग शयनीयम अधिशयानम। क्षीरसागरमा शेषका शय्यामा शयन गर्ने भगवानलाई हृदयमा धारण गर्ने त्यस्ता योगीहरू मुनिहरू हरिहरि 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 भनिरहनु भएको छ नि, उठ तिमी भनेर। यसबाट के जान्नुपर्छ भने क्षीरसागरमा शेषका शय्यामा भगवान शयन गर्नुहुन्छ, यो ठिक छ, सबैले जानेकै भयो। परन्तु कुनै प्रकारका विरोधीहरू छैनन्, कोही दुष्टहरू बसेकै छैनन्, त्यस्तो स्थानलाई क्षीराब्धि भन्ने हो, पवित्र स्थान। कोही दैत्य छैनन्, कोही राक्षस छैनन्, कुनै प्रकारको आपत्ति छैन, क्षीराब्धि त्यो भयो। मङ्गलानुशासन गर्नेहरूमध्ये जो अग्रणी हुनुहुन्छ, मुख्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री शेषजी। यहाँनिर क्षीरसागरमा हुने नाग भनेर जो बताएको छ, शेष, शेष भनेका पनि नाग नै हुनुहुन्छ। त्यस्ता शेषजी सेवा गर्नमा सबैभन्दा अगाडि हुनुहुन्छ। यो विषय सबैलाई थाहा छ। शेषजी कति धेरै मङ्गलानुशासन गर्नुहुन्छ भगवानको भन्दा श्री भक्तिसार मुनीन्द्रले बताउनुहुन्छ, यति धेरै आङ्गारवार मधुकेटु जस्तो प्रकारको कैकर्यको आवश्यकता छ भगवानलाई, त्यस्तै प्रकारको बनेर शेषजीले सेवा गर्नुहुन्छ। श्री आलबन्दार स्वामीले बताउनु भएको छ नि, निवास शय्यासन पादुकां सुकोपधान वर्षा तपवारणादिभिः शरीरभेदैस्तव शेषताङ्गतैर् यथोचितं शेष इतिरिते जनैः। धेरैतिर इतिर्यते जनैः पाठ सुनिन्छ, परन्तु पूर्वाचार्यहरूले इतिरिते जनैः यो पाठलाई शुद्ध मान्नुभएको छ। यसमै अन्वय पनि बस्दछ। भगवानलाई बस्नु पर्यो भने घर बन्दिने, आसन बन्दिने, त्यसै गरी पादुका बन्दिने, भगवानलाई घामले पानीले नसताउन् भन्नका लागि छाता बन्दिने, तकिया बन्दिने, यी सबै प्रकारका सेवाहरू गर्नुहुन्छ शेषजी आफ्ना शरीरलाई बदली बदलिकन, तत्तत वस्तु बन्दी बन्दीकन। उहाँलाई भनिन्छ शेष। त्यस्ता शेषजी मङ्गलानुशासन गर्नेहरूमध्ये अगाडिका हुनुहुन्छ, सबैभन्दा पहिला हुनुहुन्छ। अनि बीजभूतम भनेर पनि बताइएको थियो, सम्पूर्ण जगतका कारण मूल भनेर। वेदान्तले यही नै बताउनु भएको छ नि, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद्विजिज्ञासस्व तद् ब्रह्मेति। जुन परब्रह्म परमात्माबाट यो सारा चराचर जगतको सृष्टि भयो, जसद्वारा यो जगत पालित छ र महाप्रलयका समयमा जहाँ गएर लीन हुन्छ ऊ नै ब्रह्म हो। तद् विजिज्ञासस्व, उहाँलाई जान्न इच्छा गर, तद् ब्रह्मेति, उहाँ नै ब्रह्म हुनुहुन्छ भनेर सम्पूर्ण श्रुतिले भगवानलाई जगतको कारणका रूपले बताउनु भएको छ। क्षीराब्धेः अवतारकन्दभूतत्वम् अपि इह ध्येयम्। क्षीराब्धिमा शयन गर्ने त्यस्ता परमात्मा भन्नाले क्षीरसागरबाटै भगवानले अनेक अनेक अवतार लिएर आउनुहुन्छ भन्ने अर्थलाई पनि जान्नुपर्दछ। यस्ता भगवानलाई हृदयमा धारण गर्ने त्यस्ता मुनिहरू र योगीहरूले के गर्नुभयो? हरिहि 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 नाम उच्चारण गरिसक्नु भएको छ। मुनि र योगीहरू भनेका कस्ता कस्ता भन्दा मुनि भनेका भरत सधर्माणः, योगी लक्ष्मण सधर्माणः। मुनिहरू भरतजी जस्तै भगवानले भनेको मान्नु भएको छ, भगवत अनुभव गर्नुभएको छ, डुब्नु भएको छ, बस्नु भएको छ। योगीहरू भने कर्मवीर हुनुहुन्छ, कर्मयोग आदि गरेका योगहरू सम्पादन गरेका। लक्ष्मणजी के गर्नुहुन्थ्यो? चुप लागेर बस्नुहुन्न थियो, कहीँ कतै गरेको गरे गरेको गरे गरेको गरे गर्नुहुन्थ्यो। त्यसकारणले यहाँ मुनि भनेर भरत जस्ता भागवतहरूलाई बताइएको हो भने योगी भनेर लक्ष्मणजी जस्तालाई बताइएको हो। भरतो गुणानुभवसक्तः लक्ष्मणस्तु कैङ्कर्य निरतः। भगवानको गुणानुभवमा आसक्त भएर रहनुभयो भरतजी भने लक्ष्मणजी भगवानको सेवामा निरत हुनुभयो, कैङ्कर्यमा लाग्नुभयो। यस्तो भेद छ। यस्ता महापुरुषहरू बिस्तारै बिस्तारै उठ्नुहुन्छ। किन बिस्तारै उठ्ने बिस्तारामा भन्दा जसरी एउटी गर्भवती नारी 6 महिना 7 महिना 8 महिनाको गर्भ भइसकेपछि त्यो गर्भको बालकलाई कुनै प्रकारको असर नपरोस् भनेर बिस्ताराबाट उठ्दा पनि बिस्तारै उठ्छिन्, बिस्तारामा शयन गर्दा पनि बिस्तारै, हिँड्दा पनि ख्याल गर्छिन्, धेरै ध्यान दिएर हिँड्छिन् उनी, उठ्छिन् बस्छिन् ध्यान दिएर। जसरी त्यसै गरी महापुरुषहरू पनि आफ्ना हृदयमा विराजित भगवानलाई कतै कष्ट नहोस्, झट्ट उठ्दा भगवानलाई पीडा हुन्छ कि भनी भनिकन बिस्तारै बिस्तारै एउटा हात टेकेर भगवानको ध्यान गर्दै भगवानको नामको उच्चारण गर्दै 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 जाग्नुहुन्छ। श्री विष्णु पुराणमा कथा आउँछ, प्रहलादजीलाई मार्नका लागि अनेक उपाय गर्यो हिरण्यकश्यपले, केही लागेन। दिग्गजैर्दण्डशोकैश्च अभिचारावपातनैः मायाभिः सन्निरोधैश्च गरदानैः अभोजनैः। सुखदेव स्वामीजीले श्रीमद् भागवतमा पनि यही बताउनुहुन्छ। बडे बडे हात्तीले कुल्चाएर मार्न प्रयास गर्यो, सर्पले डसाएर, विष पिलाएर, अविचार याग गरेर, अग्निमा फ्याँकेर, हिउँमा फ्याँकेर, समुद्रमा फ्याँकेर, तलवारहरू प्रहार गरेर, विष पिलाएर अनेक प्रयास गर्दा पनि प्रहलादजीलाई केही पनि भएको छैन। अब हिरण्यकश्यपले आज्ञा दियो, जाओ पर्वतका टाकुरामा लिएर गएर माथिबाट फ्याँकिदियो, प्रहलाद मर्छ। दैत्यहरूले लिएर जान्छन्, पर्वतका टाकुरामा लिएर गए। बालक प्रहलादलाई देखेर आँखाभरि आँसु छन् उनीहरूका, झरझर झरझर आँसु झरिरहेका छन्, थरथर काँपेका छन् उनीहरूका हात। भन्छन्, प्रहलाद तिमीलाई यस्तो दुःख दिने हामीलाई इच्छा थिएन। तिम्रा पिता यति कठोर छन्, यति दुष्ट छन्, उनले भनेको नमान्ने भने हाम्रो प्राण लिन्छन्। त्यसो हुनाले बाबु तिमीलाई यस पर्वतबाट फ्याँक्न हामी बाध्य छौँ, हामीलाई क्षमा गरिदेऊ है, हामीलाई त कुनै इच्छा होइन तिमीलाई दुःख दिने। यसरी रुँदै रुँदै प्रहलादजीलाई पर्वत टाकुराबाट फ्याँकिदिए दैत्यहरूले। पराशर महर्षिले बताउनुहुन्छ, हे मैत्रेय, ततस्तं चिक्षिपुः सर्वे बालं दैत्येय किङ्कराः पपात सोप्यधः क्षिप्तो हृदयेनोद्वहन हरिम। प्रहलादजीले आँखा बन्द गर्नुभएको छ, हृदयमा भगवानलाई सजाउनु भएको छ। जब पर्वतबाट झर्न लाग्नुभयो, प्रहलादजीले दुवै हात यसरी वक्षस्थलमा कस्नुभयो। ओहो, म त कति पटक मरे, कति पटक जन्मिए संसारमा 84मा रहँदा। मर्ने र जन्मने यो अभ्यास मलाई छ, परन्तु मेरा हृदयमा निवास गर्ने परमात्मा कहिल्यै नजन्मनेवाला हुनुहुन्छ, अजायमानः हुनुहुन्छ। त्यस्ता प्रभुलाई कुनै प्रकारको कष्ट हुनु हुँदैन, प्रभुलाई कुनै प्रकारको दुःख हुनु हुँदैन। पर्वतबाट तल पछारिँदाखेरि मेरा प्रभुलाई कहीँ चोट लाग्न सक्छ भनेर प्रहलादजीले मेरा प्रभुलाई चोट नलागोस् नलागोस् भनी भनिकन यसरी यसरी कस्नुभयो छातीमा दुवै हात। जसरी एउटी गर्भवती नारीले आफ्नो त्यो गर्भको बालकको रक्षाका निमित्त सावधानी अपनाउँछिन्, उसको रक्षालाई नै प्रथम प्राथमिकतामा राखेकी हुन्छन्, उसै गरिकन प्रहलादजीले यसरी भगवानको रक्षा गरिरहनु भएको छ। पर्वत शिखरात् निपातितः परमभक्तमणिः प्रहलादः स्वेन हृदि धार्यमाणस्य भगवतः कोपि अपायो जायत किमु। कुनै प्रकारको कष्ट त भगवानलाई हुँदैन, अवश्य पनि हुन्छ होला भनेर शङ्कित भएर दुवै हात यसरी कस्नुभयो। जसरी यस्ता भक्तहरू जुरुक्क उठ्दाखेरि भगवानलाई कष्ट हुन्छ, यसरी डङ्ग लड्दा पनि भगवानलाई कष्ट हुन्छ, किनभने भित्र भगवान हुनुहुन्छ, मेरा प्रभुलाई कतै कष्ट नहोस् भनी भनिकन उठ्दा पनि बिस्तारै बिस्तारै सावधानीका साथ सुत्दा हिँड्दा डुल्दा केही कहीँ कहिले गर्दा पनि भित्र बसिबक्सेका भगवानलाई कुनै प्रकारको कष्ट नहोस् भनी भनिकन भगवानको सेवा गर्नुहुन्छ नि। त्यसकारणले मुनिहरू बिस्तारै बिस्तारै उठिरहनु भएको छ। सरवसं समुत्थाने सति हृदि शयानस्य भगवतः कश्चित् अपायो भविता किमु। छिट्टै उठ्दा जुरुक्कै उठ्दा भगवानलाई कतै कष्ट त हुँदैन, हृदयमा भगवान हुनुहुन्छ भनी भनिकन बिस्तारै उठेर भगवानकै नाम लिनुहुन्छ। हरिरहरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। वाराणस्यां कुरुक्षेत्रे नैमिषारण्य एव च दत्तं स्यात् तेन येनोक्तं हरिरित्यक्षरद्वयम्। प्रातःकालमा हरिअष्टकको अनुभव गर्ने, कृष्णाष्टकको अनुसन्धान गर्ने, भगवानका नाम लिने, भगवानको दिव्य स्वरूपको ध्यान गर्ने, संक्षिप्त गुरु परम्पराको अनुसन्धान गर्ने, आफ्ना आचार्यका श्री विग्रहको ध्यान गर्ने, यो प्रपन्नजनका लागि अति विधेय विषय हो। यो भगवानको हरि नाम छ। हरतीति हरिहि, जसले हरण गरिदिन्छ त्यसको नाम हो हरि। के हरण गरिदिने भन्दा पापानी, पापहरूलाई हरण गरिदिने। जसले हरिहि उच्चारण गरेको छ भने त्यस्ता व्यक्तिका पापहरूलाई भगवानले हरण गरिदिनुहुन्छ। दुष्ट चित्त भएकाले पनि भगवानका नाम लिएको छ भने पनि उसको पनि कल्याण भगवानका नामले गर्नुहुन्छ। जसरी अग्निलाई नजानिकन छोए पनि जलाउने काम गर्दछ।
जानेर छोए पनि जलाउँछ अग्निले। उसै गरी भगवानको नाम जानेर लिएको होस् नजानेर लिएको होस्, भगवानका नामले सारा पापहरूलाई जलाउनुहुन्छ। वाराणसीमा, कुरुक्षेत्रमा, नैमिषारण्यमा सबै प्रकारको दान जसले गरेर जस्तो फल प्राप्त गर्ने भनेर शास्त्रले बताउनु भएको छ, ती सारा सारा फलहरू भगवानको हरिही नाम उच्चारण गर्नाले प्राप्त हुन्छन्। यो शास्त्रको नियम हो। हरिही यो उपलक्षण हो। रामः, कृष्ण, गोविन्द, घनश्यामः, नारायणः, मुकुन्दः, यी कुनै पनि नामहरू भगवानका नाम, भगवानको नाम लिनाले सबै प्रकारका पापहरू नष्ट हुन्छन्। त्यसो हुनाले रात्रि कालमा भएका पापहरू नष्ट होउन् भन्नका लागि बिहान उठ्दाखेरि श्रीहरि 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 भन्दै भन्दै उठ्ने। आफूले दिनभर गरिएका अपराधहरू छन्, भगवानका सन्निधिमा अपराधको क्षमा याचन, हरिशरणम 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 भन्दै भन्दै शयन गर्ने। भगवान नै मेरा रक्षक हुनुहुन्छ, भगवान नै रक्षक हुनुहुन्छ, भगवान नै रक्षक हुनुहुन्छ भनेर शरणम भनेको रक्षक, उपाय। जस्तो अधिकारी हो उसले त्यसै प्रकारले चिन्तन गर्छ। मैले कमाएको पाप नष्ट होस् भनेर नाम लिनेलाई पापै नष्ट हुने। मेरा प्रभु नै मेरा रक्षक भइबक्सन्छ, श्री हरि नै मेरा उपाय हुनुहुन्छ, उपेय पनि भगवान नै हुनुहुन्छ भन्ने यस्ता स्वरूपज्ञ भागवतजनहरूले भने भगवानलाई रक्षक मानेर आनन्दका साथ आफ्ना पिताका काखमा जसरी बालक निदाउन सक्दछ उसै गरी शयन गर्नुपर्दछ। भगवानको नाम लिँदै लिँदै, भगवानलाई सम्झँदै सम्झँदै भगवानका काखमा शयन गरेको भावले सुत्नु पर्दछ। त्यसरी प्रातःकालमा त्यस्ता योगीहरू मुनिहरू जाग्नुहुन्छ, भगवानको नाम लिनुहुन्छ। हाम्रा पनि गाउँघरमा पिताहरू माताहरू अलि संस्कार भएका स्थानमा बिहान उठेर भगवानको नाम लिने, स्नान गर्न जाँदा, स्नान गरेर आउँदा, वस्त्र बदल्दा, भगवानको सेवा स्थान पुछपाछ गर्दा भगवानका नामहरू लिने, स्तोत्रहरूको पारायण गर्ने, त्यसै गरी सुप्रभात पाठ गर्ने, गुरु परम्पराको अनुसन्धान गर्ने, यसरी गर्नुहुन्छ। खाली बस्नुहुन्न, मुखले भगवानको नाम लिइरहनुहुन्छ नि। एउटा सनातन परम्परा हो यो। त्यसो हुनाले प्रातःकाल भगवानको नाम लिनुपर्छ। त्यस्ता ज्ञानीहरूले नाम लिइसक्नुभयो, श्रीहरि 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 उच्चारण गरिसक्नु भएको छ। तिमी भने शयन गरिरहेकी छौ, हे गोपी उठ। बाहिरका गोपिनीहरूले एउटी विशेष गोपिनीलाई उत्थापन गरिरहनु भएको छ। यो त ब्रजमा गोपिनीहरूले गर्नुभएको अनुष्ठानलाई अनुभव गर्नुभएको हो श्री गोदादेवीले। अब यसको भित्री अर्थ के हो त्यो तात्पर्य ध्वन्यर्थद्वारा सम्झाइरहनु भएको छ। 10 गाथाद्वारा 10 आलवारहरूको उत्थापन सम्झनु पर्दछ। हामी पाठ गर्छौँ नि, भूतम सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुशमुनिं प्रणतोस्मि नित्यम्। यहाँ सर्वयोगी, भूतयोगी, महदयोगी आदि गरेका 10 आलवारहरूको चर्चा गर्नुभएको छ यो श्लोकमा। 10 आलवारहरूलाई नै क्रमशः क्रमशः जगाउनुहुन्छ एक एक गाथाद्वारा श्री गोदादेवीले। आजको गाथाद्वारा प्रथम जो आलवार हुनुहुन्छ सर्वयोगी, उहाँको उत्थापन जान्नुपर्दछ। सम्बोधन गर्दै भन्नुभयो, हे बालिके। बालक किन भनिएको भने ग्रहण धारण पोषण पटुहु बालः। शास्त्रले भन्छन् कुनै कुरालाई ग्रहण गर्ने, त्यसलाई धारण गर्ने अनि त्यसलाई बढाउने कला भएकालाई बालक भनेर बताइन्छ। बाल्यावस्थामा सुनेको कुरा छिट्टै धारण हुन्छ, त्यसलाई बढाउन सक्दछ व्यक्तिले। त्यसो हुनाले ज्ञानीहरू शरीरमा वयसा वार्धक्य आए तापनि, बुढो भए तापनि बालक जस्तो भएर आफ्नो दिनचर्यालाई निर्वाह गर्नुहुन्छ। पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासेत। शास्त्रले भन्नुहुन्छ पाण्डित्यलाई सम्पादन गरेर, खुब ज्ञान सम्पादन गरेर आफूलाई भने केही नजान्ने बालक जस्तो बनाएर रहनुपर्छ ज्ञानीहरूले।
मैले यति पढाएको छ, उति पढाएको छ, यति जान्ने उति जान्ने भन्यो भने उनमा ज्ञान ठिकसँग भरिएको छैन भन्ने नि जान्नुपर्दछ। त यहाँ भएको बालिका भन्ने सम्बोधन हो त्यस्ता ज्ञानी, त्यस्ता योगी जसमा सबै प्रकारको शास्त्रको ज्ञान छ, सबै प्रकारको अनुभव छ, तर पनि बाहिरबाट देख्दा अज्ञानी जस्ता देखिने त्यस्ता ज्ञानीलाई यहाँ बालिके भनेर सम्बोधन गरेको जान्नुपर्दछ। स्त्रीलिङ्ग सम्बोधन किन गरियो त? बालक नभनेर बालिके भन्ने भन्दा स्त्री जहिल्यै पनि परतन्त्रका रूपले रहिन् भने मात्रै उनको प्रशंसा हुन्छ लोकमा। बाल्य अवस्थामा पिताजीको अधीनमा रहनु, युवती अवस्थामा पतिका अधीनमा रहनु र वृद्ध अवस्थामा पुत्रका आधारमा रहनु भनेर शास्त्रले बताउनु भएको छ। त्यसरी रहने नारीको प्रशंसा हुन्छ। स्वतन्त्र जुन नारी हुन्, कसैको पनि अधीनमा नभएकी, कसैको संरक्षणमा नभएकी, त्यस्ती नारीलाई समाजले त्यति राम्रो मान्दैन। त्यसकारणले अत्यन्तै परतन्त्र, भगवानको अति परतन्त्र भइबक्सेका त्यस्ता ज्ञानीलाई यहाँ सम्बोधन गरिरहनु भएको जान्नुपर्दछ स्त्री सम्बोधनद्वारा। पक्षीहरू जागेर कलकल आवाज गर्न लागे। यसबाट पनि भगवानका शरणागत चेतनहरू श्री वैष्णवजनहरू उठेर भगवत चर्चा गर्न लाग्नुभयो भनेर सङ्केत गरिएको जान्नुपर्दछ। पक्षी नै किन भन्यो भने पक्षी दुई पङ्खद्वारा उड्दछ। दुईटा मध्ये एउटा पखेटो काम नलाग्ने भयो भने पक्षी आफ्नो गन्तव्यमा जान सक्दैन। दुवै पखेटाहरू ठिकठाकै रहनु पर्दछ, अनि मात्रै उसले आफ्नो लक्ष्यलाई प्राप्त गरेको हुन्छ। उभाभ्याम एव पक्षाभ्याम आकाशे पक्षिणो गतिः तथैव ज्ञानकर्मभ्याम प्राप्यते पुरुषोत्तमः। काहीँ पक्षिणाम गतिः, काहीँ पक्षिणो गतिः, एक वचन बहुवचन प्रयोग मात्र हो, पाठभेद हो। पक्षीहरूले दुई पंखद्वारा आकाशमा उड्न सक्दछन्, आफ्नो लक्ष्यसम्म पुग्न सक्दछन्। त्यसैगरी व्यक्तिका पनि दुई पंखहरू हुन्छन्, एउटा ज्ञान, अर्को कर्म। ज्ञान पनि हुनु पर्यो अनि त्यो ज्ञान अनुसारको आचार पनि हुनु पर्यो। ज्ञान छ आचरण छैन, अथवा आचरणै मात्रै छ ज्ञान छैन भने एउटा पंख नभए जस्तो हुन्छ। एउटा पंख काम नलाग्ने भएपछि पक्षी जति उड्नुपर्ने हो त्यति उड्न सकिरहेको हुँदैन। जसरी त्यसै गरी साधकले पनि ज्ञान र कर्म दुईटैलाई सम्पादन गरेको हुनुपर्छ। ज्ञान पनि हुनु पर्यो अनि आचरण पनि हुन पर्यो। होइन भने परमात्मा रूपी जो लक्ष्य हो त्यस्तो लक्ष्यलाई प्राप्त गर्न सकिन्न। ज्ञानहीनः अनुष्ठानशीलः अन्धः सधर्मा, अनुष्ठानहीनः ज्ञानी पङ्गु समानः। ज्ञान छैन, आचरण मात्रै छ भने ती व्यक्ति आँखा नदेख्ने जस्ता हुन्। किनभने ज्ञान नै चक्षु हो नि, ज्ञानै छैन भने आँखा नदेखिकन हिँड्नु, अलि अगाडि गइसकेपछि पछारिन सक्छ, चोट लाग्न सक्दछ। केवल आचरण मात्रै छ, ज्ञान छैन भने त्यस्ता व्यक्ति आँखा नदेख्ने हुन्। अनि ज्ञान चाहिँ पूर्ण छ तर आचरण छैन भने तिनी के हुन् भन्दा हिँड्न नसक्ने हुन्, लङ्गडा जस्ता हुन्। जसरी ठिकसँग दुवै गोडा चलेनन् भने व्यक्ति गन्तव्यमा पुग्न सक्दैन। आँखाले देखिरहेको हुन्छ तर पनि त्यहाँ पुग्न सकिरहेको हुन्न, यहाँ पछारिरहन्छ। ज्ञान त छ नि, परसम्म थाहा छ नि, तर आचरण छैन भने पनि भगवान रूपी लक्ष्यलाई व्यक्तिले प्राप्त गर्न सक्दैन। परमात्मा प्राप्ति नै सर्वोपरि हो। त्यसकारणले भगवत प्राप्तिका लागि ज्ञान पनि सम्पादन गरेको हुनुपर्छ र तदनुकूल आचरण पनि गरेको हुनुपर्छ। ज्ञान र अनुष्ठान यी दुवै हुँदै हुँदै गयो भने भगवान रूपी लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। त्यसकारणले यहाँनिर पक्षीको कलकल आवाज भनेर बताइयो। स्वरूपज्ञ भागवतजनहरू उठेर भगवत चर्चा गर्नुहुन्छ, संसारको चर्चा गर्नुहुन्न, भगवानका स्वरूप रूप गुण वैभवको चर्चा गर्नुहुन्छ, आचार्यका स्वरूपको, उहाँका गुणको, उहाँका महिमाको चर्चा गर्नुहुन्छ, खुब भजन गरेर रहनुहुन्छ। त्यो नि कोलाहल हो, त्यही नै कलरव हो। पक्षीको कलरव यसरी जान्नु पर्दछ। पक्षीको वृत्तान्त बताउनलाई यहाँ वेदान्तको एउटा कथा विशेषलाई पनि बताउन खोजिएको हो। सुगस्य तदनादर श्रवणात् तदा द्रवणात् सूच्यते हि भनेर ब्रह्मसूत्रमा पहिलो अध्यायको तेस्रो पाउको 33औं सूत्रमा बताइएको छ। यस अधिकरणमा के बताइएको छ भने अपशूद्राधिकरणमा एक जानश्रुति नाम गरेका कोही राजा हुनुहुन्थ्यो, वैभवशाली। उहाँ ब्रह्मविद्या प्राप्त गर्नका लागि कहीँ जानु पर्यो भनेर जाँदै हुनुहुन्थ्यो। सेवकहरूले लिएर जाँदैछन्। जाँदाखेरि आकाशमा दुई पक्षी उडेर आए। ती पक्षीहरू एक आपसमा चर्चा गर्दैछन्, ओहो ओहो, हेर हेर, जानश्रुति कति वैभवशाली राजा, एकले भन्यो। अर्काले भने जतिसुकै वैभवशाली भए पनि के गर्नु र, रैक्वमा भए जस्तो ज्ञान यिनमा छ र रैक्वमा जो ब्रह्मविद्या छ नि त्यो त यिनका लागि दुरूह हो, त्यति सजिलै यिनीमा त्यो हुन सक्दैन भनेर रैक्वको प्रशंसा गर्दछन् अर्का पक्षीले। बडा विचित्र भयो। हो, ती रैक्व भनेका को हुन्? म जस्तो ब्रह्मज्ञानीलाई पनि केही होइन, रैक्व बराबर होइन भनेर रैक्वको प्रशंसा गरे यी चराहरूले। जानु पर्यो रैक्व कहाँ यहाँ भनेर अब राजा रैक्वको खोजी गर्नका लागि जानुभएको छ। जाँदै जाँदै एक रैक्व गाडा चलाउने, सामान्य कर्म गरेर बस्ने, त्यो गाडा चलाउँदै गर्दा कतिपय बेलामा त्यो तोरीका दानाहरू भुइँमा झर्दछन्, त्यसलाई एक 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 गरेर टिपेर बस्ने, त्यस्ता सामान्य व्यक्ति, साधारण व्यक्ति, उनकहाँ यहाँ राजा पुग्नुहुन्छ। त्यहाँ पुगेर चर्चै चर्चामा रैक्वले जानश्रुतिलाई ब्रह्मविद्याको उपदेश गर्नुहुन्छ। त यहाँ चराहरूको कलकल आवाज भनेर हो, ती दुई चराहरू, दुई देवताहरू नै चरा बन्नुभएको थियो। राजाको घमण्डलाई समाप्त पारेर ब्रह्मज्ञानी बनाउन यिनी भन्ने उद्देश्यका साथ चराहरूका रूपले चर्चा गर्नुभएको थियो। त्यो प्रसङ्गलाई सम्झाउनका निमित्त पनि यहाँ पक्षीहरूको कलरव भनेर बताइएको सम्झनु पर्दछ। यसबाट के जानिन्छ भने ब्रह्मज्ञान सम्पादन समुत्कण्ठातिशयं प्रकाशयति। ब्रह्मज्ञान सम्पादन गर्नका लागि जो उत्कण्ठा हो, त्यो उत्कण्ठा धेरै बढेको अवस्था, त्यस्ता ज्ञानीहरू खुब चर्चा गरिरहनु भएको छ भन्ने यो भाव सम्झाउनका निमित्त पक्षीहरूको सुन्दर कलरव भनेर बताउनु भएको हो। पक्षीराजका मन्दिरबाट निस्किएको शङ्खको ध्वनि भनेर जो बताइएको छ, यसको चिन्तन गर्दै हुनुहुन्छ। पक्षीराजको मन्दिर भन्नाले यहाँ वेद नै पक्षीराज भनेर सम्झिनु पर्दछ। सुपर्णोसि गरुत्मान त्रिवृत्ते शिरो गायत्रम चक्षुः, वेदले यही बताउनु भएको छ। गरुडजी साक्षात वेद स्वरूप हुनुहुन्छ। त्यसैले हामीले पाठ गर्छौँ नि वेदात्मा विहगेश्वरः भनेर। तार्क्ष्यः श्रुतीनाम निधिः, गरुडजी श्रुतिहरूका सम्पत्ति हुनुहुन्छ भनेर। त्यसबाट के जानिन्छ भने त्यस्ता वेदबाट निस्केको ध्वनि, त्यो ध्वनि भनेकै प्रणव हो। प्रणव भनेको ओमकार, सम्पूर्ण वेदको सार। ऋग्वेद, यजुर्वेद र सामवेद, यी तीन वेदलाई मथन गरेर तीन व्याहृतिहरू प्रकट भए, भूः, भुवः, स्वः। तिनीहरूलाई पनि मथन गर्दै जाँदाखेरि अ, उ, म यी तीन अक्षरहरू प्रकट भए। अ, उ, म बाट ओम बनेको छ। त्यसकारणले सम्पूर्ण श्रुतिको सार भनेको प्रणव हो, ओम हो। ओमलाई शङ्खाकार भनेर शास्त्रले बताउनु भएकै छ। प्रणवस्य शङ्खाकारतायाः सुप्रसिद्धत्वात्, शङ्ख जस्तै ओम, त्यसको महान ध्वनि भनेर जो बताइएको छ, त ओमबाट प्रकट हुने भगवत शेषत्व मूल अर्थ हो। यो जीवात्मा परमात्माकै शेष हो भन्ने यो मूल अर्थ हो। तर त्योभन्दा पनि विशेष जो भित्री अर्थ हो, त्यो अर्थ भने ध्वन्यर्थ प्रक्रियाद्वारा मात्रै बुझ्न सकिन्छ। त्यो हो भागवत शेषत्व। जीव परमात्माको अधीनको वस्तु हो भन्नुको सीमा कहाँसम्म जान्नुपर्छ भने भागवत जनको अधीनको हो भन्नेसम्म जानुपर्दछ। म भगवानको हुँ भन्ने मात्रले पुग्दैन, म भागवत जनको हुँ, तदीय जनको विधेय हुँ, उहाँको आज्ञालाई मान्नेवाला हुँ, उहाँको शेष हुँ भन्ने यस प्रकारको अर्थ निस्कन्छ त्यो ओमबाट। मुमुक्षुपडी आदि गरेका ग्रन्थहरूमा, मन्त्रार्थ ग्रन्थमा पूर्वाचार्यहरूले यसको विशद चिन्तन गर्नुभएको छ। त यहाँ बताउँदै गरिएको त्यो शङ्खको ध्वनि भनेर, त्यो ध्वनि भनेको भागवत शेषत्व, भागवत जनको अति अधीनको भएर रहनु पर्दछ, वैष्णव जनको अधीन भएर रहनु पर्दछ। यो अनुभव व्यक्तिले गर्नुपर्छ। यो सम्झाउनका लागि यहाँनिर ध्वनि भनेर बताइयो। अनि त्यस्तो भागवत गोष्ठीमा जानका लागि त सुतिराखेर हुँदैन, चाँडै उठ्नु पर्यो। उठेर हर्षपूर्वक त्वरापूर्वक दौडिएर जानुपर्छ, आलस्य गर्न हुँदैन भन्ने अर्थ हो। र त्यस्ता महान ज्ञानीलाई बोलाउँदै हुनुहुन्छ, आउनुहोस् चाँडै जाउँ त्यस्तो भागवत गोष्ठीमा, त्यहाँ जानुपर्छ भनेर। अर्को प्रावधिक लक्षण बताउनुभयो, हरिहि हरिहि हरिहि, यस्तो कीर्तन सर्वत्र सुनिएको छ। हरिहि हरिहि हरि भनेर भगवानको नाम सङ्कीर्तन गर्ने दुई प्रकारका भक्तहरूलाई यहाँ बताइयो। एक मुनिहरू, अर्का योगीहरू। मुनिहरू भनेका कस्ता भन्दा भरतजी जस्ता, योगीहरू भनेका कस्ता लक्ष्मणजी जस्ता, अघि हामीले सुनेका थियौँ। अझै भित्रको अर्थ बताइरहनु भएको छ। गुणानुभवनिष्ठाः केचित् कैङ्कर्य कुतूहलिनः केचित् इति भक्तवर्गा द्विविधा हि प्रेक्षन्ते। कोही कोही भगवानका गुणानुभव गर्दै गर्दै रोएर रोएर एकान्तमा बसिरहने, कति कति समय बितेर गयो सबै कुरा भुल्ने, यस प्रकारका भागवतहरू पनि हुनुहुन्छ। कोही कोही हो यो बित्यो त्यो बित्यो, भगवानलाई माला बनाएको छैन, भगवानको आरती भएको छैन, भगवानलाई प्रसाद बनाइएको छैन भनेर छटपटाएर भगवानको कैङ्कर्यमा लाग्ने त्यस्ता भागवतजनहरू पनि हुनुहुन्छ। जो मस्त रहनुहुन्छ उहाँहरू मुनि हुनुहुन्छ, जो भगवानका सेवामा तल्लीन भएर छटपटाएर लाग्नुहुन्छ उहाँहरू योगी हुनुहुन्छ। भरतजी मग्न भएर रहनुभयो, लक्ष्मणजी भगवानको कैङ्कर्य गरेरै रहनुभयो। त्यसकारणले मुनि र योगी भनेर दुई प्रकारका भागवतहरूलाई यहाँ जान्नुपर्दछ। वैकुण्ठमा पनि यस प्रकारको भेद छ भनेर बताउनुहुन्छ। कोही भगवानका गुणको अनुभव गरेर रहने, कोही कैङ्कर्य गरेर रहने। कुनै प्रकारको उहाँ विलम्ब हुँदैन, किन समयकै त्यहाँनिर प्रवेश छैन, त्यसरी रहनुहुन्छ। आचार्य गुणानुभव निरता आचार्य कैङ्कर्य प्रवणाश्च स्वाचार्यं साक्षात् हरिम एव अवधारयन्तः हरिः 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 इति प्रथयन्तीति भावः। मेरा आचार्य साक्षात् हरि हुनुहुन्छ, उहाँको कैङ्कर्य गरेर रहनुपर्छ भनेर आचार्य सेवामा लागेका त्यस्ता शिष्यहरू हरिः हरिः हरि भनिकन साक्षात् आचार्यलाई नै सम्बोधन गरिरहनु भएको छ। मेरो भगवान, मेरो नारायण, मेरा जगदीश्वर भनेर साक्षात् आचार्यलाई नै सम्झिरहनु भएको छ। त्यस्ता महाभागवतहरू हरिः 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 भन्नुहुन्छ प्रातःकाल उठेर। आचार्य गुण, आचार्य चरित्र, आचार्य वैभवको अनुभव गरेर गरेर मस्त रहनुहुन्छ कोही। त्यस्ता आचार्य कस्तो हुनुहुन्छ त भन्दा चार प्रकारका विशेषणले युक्त हुनुहुन्छ। एउटा त भगवान श्रीकृष्णले पुतनाको विषैलो दुधलाई पिउनुभयो, अर्को शकटासुरलाई समाप्त पार्नुभयो, अनि यसै गरिकन अगाडि गएर भगवान क्षीरसागरमा शयन गरिबक्सन्छ आदि आदि। त्यसमध्ये पुतनालाई समाप्त पार्नुभयो प्रभुले विषदिग्ध दुध पान गरेर भन्ने जो प्रसङ्ग छ, यो आचार्यमा कसरी घट्दछ भन्दा कदाचित अन्तर्हित पूतनात्मा कंस प्रयुक्ता किल कापि माया निद्रा पराधीन जने निशीथे व्रजम यशोदा कृतिरा विवेश भन्ने प्रारम्भ गरेर स्तन्येन कृष्ण सह पूतनाया यदद्भुतं भावयतां जनानां स्तनन्धयत्वं न पुनर्बभूव। यादवाभ्युदयमा आचार्यले बताउनुहुन्छ, भगवान शयन गर्नुभएको छ झुलनमा, मैया पनि निदाउनु भएको छ। रात्रिका समयमा पुतना यशोदा जस्ती बनेर आई, साक्षात माया, ऊ मायाविनी थिई। आएर भगवानलाई त्यो विषयुक्त दुध पिलाई भगवानले पुतनालाई मोक्ष प्रदान गर्नुभयो। कुनै पनि बालकले आमाको दुध पिउँछन्, आमा मर्दिनन्। तर विचित्रको बालक कृष्ण किशोर, जसले आमा पुतनाको दुध पिउँदा पिउँदै पुतना समाप्त भई। जसरी त यहाँ पनि संसारमा फसेको यो जीव जो मायाका अधीनमा छ, मायाले अनेक प्रकारको रूप बदली बदलिकन यसलाई लट्ठ पारिरहेकी हुन्छ। स्वस्मिन भोग्य बुद्धिम जनयितु कामा सती बधाय समुद्यता। आफूमा भोग्य बुद्धि बनाएर अनि यहाँका संसारीहरूलाई मोहित गर्नु, सदैव आफ्ना अधीनमा गर्नु, यो मायाको काम हो। श्री रामानुज स्वामीजीले गद्यत्रयमा बताइबक्सन्छ, स्वविषयायाश्च भोग्य बुद्धेर्जननीं दैवीं गुणमयीं मायाम। त्रिगुणमयी माया, आफूमा भोग्य बुद्धि पैदा गर्ने यस्ती माया विषमयी माया, किनभने यसमा तीन गुण नै विष जस्ता बनेर बसेका छन्। त्यस्ती मायालाई आचार्यले समाप्त पारिदिनुहुन्छ। त्यो मायालाई नै यहाँ पुतना भनेर जान्नु पर्यो, त्यो पुतनालाई समाप्त पार्ने कृष्ण भनेर आचार्यलाई जान्नु पर्यो। मायाले त्यस्ता आचार्य सार्वभौमलाई ढाक्न सकेकी हुन्न। ज्ञान र अनुष्ठानद्वारा त्यो मायालाई जित्नु भएको हुन्छ। त्यस्तै मायालाई मार्दिने आचार्य दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभयो, म देवताले बनाएकी माया गुणमयी, बडे बडे देवताहरूले पनि पार तर्न सक्दैनन्। जसले मेरै चरणको शरणागति गर्दछन् उनीहरूले मात्रै मायालाई पार तर्न सक्छन्। त त्यस्ता भगवानका चरणारविन्दमा शरणागति गराइदिने आचार्य त्यो चेतनका लागि त्यो मायालाई मार्दिनेवाला अथवा त्यो पुतनालाई मार्दिनेवाला हुनुभयो। किनभने भगवत शरणागतिकै बलले चेतन संसार तरेर जान्छ। मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते, भगवानका वाणी अनुसार शरणागति आचार्यका द्वारा सम्पन्न हुन्छ। त्यसकारणले त्यो शरणागति भइसकेपछि मायालाई जित्दछ जीवले। यसको अर्थ के हो भन्दा मायालाई ठेगानमा राख्ने, मायालाई उल्लङ्घन गराउन सक्ने, मायालाई पार तराउन सक्ने त्यस प्रकारको क्षमता आचार्यमा छ भनेर यहाँनिर पुतना वध गरिदिने श्रीकृष्ण यहाँ आचार्यका रूपले जानिनुभयो। त्यसै गरी कृत्रिम सकटलाई आफ्ना चरणको प्रहारद्वारा टुक्रा टुक्रा बनाउने श्रीकृष्ण भनेर जो बताइयो, यो पनि आचार्य श्रीमा घट्दछ। सकट भनेको के भने एक स्थानबाट अर्को स्थान लैजाने साधन। मार्ग पनि सकट हो। मार्ग भनेको उपाय पनि सकटमै पर्दछ। अनेक मार्गहरू शास्त्रले बताउनु भएको छ। मुख्य दुई मार्गहरू भगवान श्री गीताजीमा बताउनुहुन्छ। शुक्ल कृष्णे गति हेते जगत शाश्वते मते एकया यात्यनावृत्तिम अन्यया वर्तते पुनः। एउटा सेतो बाटो, अर्को कालो बाटो। सेतो बाटोबाट गएकाले फेरि फर्केर आउन पर्दैन। सेतो बाटो भनेको अर्चिरादि गति। कालो बाटोबाट गएकाले फेरि आउनुपर्छ। कालो बाटो भनेको धूम गति, स्वर्ग आदि गति, त्यहाँ गएकाले आउनुपर्छ। त स्वर्ग गएकाले त आउनुपर्छ भने अझै कालो बाटो गर्भगति, त्योभन्दा पनि कालो बाटो नरक, जसलाई याम्य गति भनिन्छ। यी डरलाग्दा डरलाग्दा बाटाबाट गएपछि अवश्य पनि जीवले फर्केर आउनुपर्दछ। चरण प्रहार गरेर त्यो गाढालाई समाप्त पार्नुभयो। यहाँ पनि आचार्यले आफ्नो चरण सम्बन्धद्वारा त्यस्तो बाटालाई समाप्त पारिदिनुहुन्छ। कुन बाटो भन्दा जुन बाटाबाट गएपछि फर्केर आउनुपर्दछ, त्यस्तो धूमगति, याम्यगति, गर्भगति आदि गरेका काला बाटाहरूलाई नष्ट गरिदिने। यसबाट के जानियो भन्दा शकटासुरलाई भञ्जन गरिदिने आचार्य हुनुहुन्छ। अर्थात् यस्ता काला बाटालाई, डरलाग्दा बाटालाई नष्ट गरिदिने आचार्य हुनुहुन्छ। आफ्ना चरण सम्बन्धद्वारा यी फेरि फर्केर आउनुपर्ने बाटो नष्ट गरिदिनुहुन्छ र कहिल्यै नफर्कनु पर्ने त्यस्तो बाटो अर्चिरादि गतिलाई प्रदान गर्नुहुन्छ। त्यस पछाडि भन्नुभयो क्षीरसागरमा शेषशय्यामा शयन गर्ने त्यस्ता भगवानलाई हृदयमा धारण गरेर त्यस्ता मुनिहरू हरि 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 उच्चारण गरिरहनु भएको छ आदि आदि। त यहाँ बताइएको क्षीरसागर भनेको के हो भने भगवानको गुणामृत नै यहाँनिर क्षीरसागर हो। किनभने क्षीर भनेको दुध अत्यन्तै भोग्य हुन्छ, मिठो हुन्छ। उसै गरी भगवानका गुणहरू पनि प्रपन्नजनका लागि भोग्य छन्, मिठा छन्। त्यस्तो गुणसागर, त्यसलाई क्षीराब्दी भनियो। त्यस्ता क्षीरसागरमा आफू लट्ठ परेर मस्तसँग निदाउने भगवान जसरी हुनुहुन्छ, उसै गरी महापुरुषहरू आचार्यहरू पनि त्यो क्षीरसागर अर्थात् भगवानका गुणानुभवमा मस्त डुबेर रहनुहुन्छ, आनन्दका साथ रहनुहुन्छ। अनि शेषशय्यामा शयन गर्ने भनेर जो बताइएको छ नि, कैङ्कर्य गर्नेहरूमध्ये शेषजी धेरै अगाडि हुनुहुन्छ भनेर हामीले सुनेका छौँ। सबै प्रकारको कैङ्कर्य गर्ने त्यस्ता शेषजीलाई पनि आचार्य सार्वभौमले तल पार्नुभएको हुन्छ कैङ्कर्यद्वारा। अरू ज्यादा भगवानको सेवा गरेर शेषजीको जो कैङ्कर्य हो त्यसलाई पनि कम बनाइदिनु भएको हुन्छ। त्यस्ता कैङ्कर्य परायण आचार्य सार्वभौमले शेषमा शयन गर्नुभयो, अर्थात् शेषजीलाई पनि आफूभन्दा तल बनाउनु भयो कैङ्कर्यद्वारा भन्ने भावलाई जान्नुपर्दछ। त्यस पछाडि भन्नुभयो बीजभूतम, सम्पूर्ण पदार्थका कारण भएका त्यस्ता भगवानलाई हृदयमा धारण गरेर भन्ने जो बताउनु भएको थियो, आचार्य पनि बीज हुनुहुन्छ, मोक्षका बीज हुनुहुन्छ। गुरु सम्बन्ध बिना मुक्ति सम्भव छैन। त्यसकारणले त्यस्ता महान गुणशाली आचार्यलाई जो मुक्तिका बीज हुनुहुन्छ उहाँलाई हृदयमा धारण गरेर चिन्तन गरेर हरिहि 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 व्याहरन्त उत्तिष्ठन्ति, हरिहि हरि हरि भन्दै भन्दै त्यस्ता अनन्य शिष्यहरू जाग्नुहुन्छ। हरिहि भनेर साक्षात् नारायण नै मेरा आचार्यका रूपले हुनुहुन्छ, मेरा गुरुदेव नै साक्षात् हरि हुनुहुन्छ भनेर हरि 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 उच्चारण गर्नुहुन्छ प्रातःकाल। हरिहि हरिहि हरि उच्चारण गर्नुहुन्छ, यो उपलक्षण हो। साक्षात् श्री गुरु परम्पराको अनुसन्धान गर्नुहुन्छ, वाक्य परम्परा, श्लोक गुरु परम्परा सबै अनुभव गर्नुहुन्छ, आचार्यका गुणको अनुभव गर्नुहुन्छ भन्नुमा तात्पर्य हो। त्यस्ता आचार्यको मुखोल्लासका निमित्त भगवानको नाम लिनु पनि यो एउटा आचार्य कैङ्कर्यै हो। भगवानको खुब नाम सङ्कीर्तन गरे भने गुरुदेव प्रसन्न हुनुहुन्छ, आहा आहा कति धेरै भजन गरे यिनले भनेर। त्यो पनि एउटा अर्थ हुन सक्दछ। त्यसकारणले त्यस्ता आचार्यका सन्निधानमा जाउँ, सारा ज्ञानीहरूले आचार्य गुणको गान गरिसक्नु भएको छ, हजुर पनि उठ्नुहोस् भनेर त्यस्ता महाभागवत कसैलाई ठुलो भागवत गोष्ठीका बीचमा लैजानका निमित्त गरिएको प्रार्थना जान्नुपर्दछ यस गाथाबाट। अब अन्तिममा यस गाथाको अर्थलाई सङ्ग्रह गर्ने सङ्ग्राहक श्लोकलाई पाठ गरेर कथालाई यहीँ विश्राम गरिन्छ। पक्षिव्रात प्रणादं खगपति निलयाद उद्गतं शङ्खनादं दैत्यारिध्यानयुक्तैर् हरिरिति मुहुरुद्घोषितं कीर्तनं च उक्त्वा प्रत्यूषकालोदयपिशुनतया बालिकां बोधयन्ति गोदा गोपी तदात्मा विलसतु हृदये विष्णुचित्तात्मजा मे। जय श्रीमन्नारायण।
पक्षिन्द्र गरुड वाहन हुने मन्दिरभित्र छन्। जङ्गलभरि चराका हुला कलख गर्दछन्। फुकेर सेतो शङ्खको धुना गुन्जायमान छ। बिहानी पख भइसक्यो सखी उठन अब त। प्रभात स्वच्छ शीतल हावा आनन्द पार्छ मन। यो उषाकाल नहाल खेर तन्द्राले लिन्छ ज्यान। बलेको विष पिएर दुध पिशाची उतारे, कृत्रिम गाडा परेर धुलो चरण पसारे। समुद्रमा सर्पको सेज बनाई सुत्दछन्, संसारका बीज हृदयमा योगी जन राख्दछन्।